म बसिरहेको बेला त्यहाँ हेर्नु त यो सुकेको रुखमुनि एउटा रुखमुनि आएर त्यहाँ एउटा के आउँदै थियो कि यसो हेरेको त पुरा ठुलो न ठुलो रहेछ, गोही जस्तो पो लाग्यो। म त पाखे गोही जस्तो लाग्यो त्यहाँ। अचानक देख्दा त अनि यसो रुखमुनि बसिरहेको अरे कति ठुलो हुँदो रहेछ हौ गोरो पनि यार, कागहरू पुरै कराउँदै थियो। यसो हेरिरहेको त पुरै चढ्दै चढ्दै आएको। आम्बो कत्रो हेर्नु त, फर्स्ट टाइम देखेँ यत्रो गोरो यार। त्यो जिब्रो पनि लप लप बाहिरै निकाल्दो रहेछ, अचम्मै हुँदो रहेछ। यो त पुरा सिधा भएर हिँड्दो रहेछ त, पुरा तनक्क तन्केर हो, सर्लक सर्लक पुरा पुरा जिब्रो हेर्नु नि, जिब्रो जस्तो लत लत निकाल्दो रहेछ। कति लामो लामो रहेछ नि जिब्रो पनि। अम्बो आयो आयो तलतिर हेर्नुभयो, हेर्नु हेर्नु भएन, हेर्नु न। जिब्रोले अगाडि यस्तो तान्दै के के यस्तो कमेलाहरू के खाँदै हिँड्दो रहेछ यार। कति ठुलो, पुरा स्ट्रेट सिधा भएर हिँड्दैछ। मलाई देखेको छैन त्यसले। ऊ त्यो तल के खाँदैछ यस्तो सानो सानो डुलोको चेपतिर पुरा जिब्रो सट सट हाल्दो रहेछ। जिब्रो हेर्नु नि, जिब्रो छुरी जस्तो लत लत निकाल्दो रहेछ। मलाई देखेकै छैन यसले, मलाई देखेको छैन। ऊ त्यसले ऊ अम्बो ऊ 10-15 किलोकै छ कि क्या हो पुच्छर त अन्त पुरा लामो एकदम दह्रो बनाउँदछ। मलाई देखेकै छैन यसले। ऊ बल्ल देखेँ, मलाई देखेर हेर्दैछ। गयो गयो, पुरा सिधा भएर हिँड्दो रहेछ नि, भुइँमा नटेकिँदो रहेछ यसको भुइँ उता हिँड्न घसेर टक टक हिँड्दो रहेछ र सिधा तन्केर। अचम्मै हो त हो। हेरेको कस्तो लाग्यो तपाईँहरूलाई? कहिले देख्नुभएको छ तपाईँहरूले यत्रो गोरो? मलाई हेर्दैछ। जा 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 जा, तेरो घरतिर पस, जङ्गलतिर पस। गयो गयो गयो, भित्र गयो। यो गोरोलाई लाइक एन्ड कमेन्ट गरिदिनु गाइस। गयो लतारिँदै गयो आफ्नो घरभित्र। बाई बाई भन्ने।